Good morning and welcome on Explore with Lalit. र आजको दिन चाहिँ हेर्नुहोस्, अब हाम्रो केटाहरू आइपुगेको छ सबिनमा है, सबिनको घरमा।
मिल्दैन नि यो, यस्तो गाँठो पानी हाल्दो रहेछ, हेलमेटै गर्नु रहेछ।
सो अब चाहिँ जाने हो कता भन्दाखेरि उत्तर प्रदेश प्रयागराज। नम्बर WB 749862 को राइडर चाहिँ हुनुहुन्छ यता हाम्रो नन अदर देन जेडी। जेडी अलिकति लाइटमा आउनु गएर जेडी र जेडीको पछाडि प्लेन राइडर हुनुहुन्छ यता हाम्रो रोशन दाजु। रोशन दाजु एक्साइटेड हुनुहुन्छ होला नि आज?
ओके।
फार्नुपर्छ है, अब 10-15 दिनको ट्रिप हो होइन।
यहाँ पिछबाट नम्बर देखाउँछु।
र यो हाम्रो सवारी र यो हो हाम्रो luggage. And this is the SK 0 AP 2931 को राइडर चाहिँ हुनुहुन्छ हाम्रो यस वान एन्ड ओन्ली Sabin brother.
लाग्यो प्रयागराज, जय भोलेनाथ।
देखाइदिन्छु, अन्ली वान राइडर हो यो चाहिँ, 100को स्पिडमा मात्रै हिँड्छ खालि। र फिलहाल चाहिँ आइपुगेको छौँ अहिले हामी नक्सलबाडी र यो चाहिँ हो हाम्रो बाइक पार्किङ स्ट्यान्ड। र यहाँ चाहिँ अहिले फाइनल्ली हामी अलिकति रेस्ट गर्ने हाम्रो जेडीको दिदी फुपूको घरमा आइपुगेको छौँ, वान एन्ड ओन्ली फुपू। र this is the house. र अहिले आइपुगेको। नमस्ते।
होइन, जीवन भाइले त बिहान 7 बजी 6 बजीतिरै भनेको थियो, 7 बजी।
होइन, बिहान अलिकति ढिलो भइगयो हिँड्दा कि।
र आजको फर्स्ट हाम्रो
अब यताको लोकल खाना चाहिँ अब यही हो।
भाउजूले यस्तो बिहान उठेर मेहनत गरिदिनु भयो हाम्रो लागि। फर्स्ट स्न्याक्स चाहिँ यतिको छ हाम्रो। अहिले चाहिँ छ हामी नक्सलबारीमा। प्रयागराजको जुन चाहिँ अस्तिदेखि हामीले हालिरहेको थियो त्यो टुरको फर्स्ट डे चाहिँ स्टार्ट भइसकेको छ। र अहिले चाहिँ हामी यो कुन कुन जग्गा भन्दैछ बिहारमा आइपुगिसकेको छौँ। र अहिले चाहिँ हामी यहाँ बिसाएको छौँ चिया पानी खान। सो चिया पानी खाने र मलाई चाहिँ स्पेसली दबाई चाहियो, खोकी लाग्दैछ। सो सबिन कस्तो लाग्दैछ त?
यस्तो भएको छ हात, ग्लोभ्स लगाएर।
कति किलोमिटर कुदिसक्यो हामी अहिले?
350।
350 चाहिँ हामी 4:30मा उठेर चाहिँ हिँडेको, यहाँ बिहार पुगिसकेको छौँ है हामी। र अब जेडीको एक्सपिरियन्स खोइ हात यतिको हात राइट गरेको गरे गरेको गरे बिचरा सबिन।
दरभङ्गा पुग्न आँट्यो हामी, दरभङ्गा।
म कुदाउँ भनेर अब म खुट्टै भेट्दिनँ बाइकको हो। र यता चाहिँ हाम्रो जेडी, वान एन्ड ओन्ली जेडी, कस्तो छ राइड? तकलिफ केही भएको छैन? सबै ओके? आज पटना पुग्ने होइन? आरामसे हामी पटना पुग्दैछ। र दाजुको चाहिँ अलिकति कस्तो छ? पछाडि बस्नेको समस्या त अब हामीलाई मात्रै याद छ। यो चाहिँ अब को होला को होला, वान एन्ड ओन्ली पप्पे ब्रदर कस्तो हुँदैछ ट्रिप? बिस्तारै त हिँड्दैछ नि, सँगै हिँडिरहेको छ त, आज त छोडेको छैनस् त अन्त। र यता चाहिँ हाम्रो पाक्दैछ चिया। अब यो 4 कप चिया खाएर चाहिँ अब हामी लाग्ने हो प्रयागराजपट्टि। अन्ली चिया मात्रै खाने, अरू केही नखाने। र अब मलाई फिलहाल दुईवटा कुराको जरुरत छ, एक्चुली तिनवटा कुराको। एउटा छ तपाईँको हेलमेट बनाउनु, अर्को छ दबाई दोकान, अर्को छ यो फोनमा लाउनु पर्ने छ temper glass. So this is the view of Bihar, हेर्न सक्नुहुन्छ तपाईँहरू। फिलहाल अहिले हामी आइसकेको छौँ आधी बाटोमा होइन। र अहिले चाहिँ मेरो हेर्नुहोस् न हेलमेट यो लगाउनु पऱ्यो, किनभने चाहिँ जुन चाहिँ मेरो हेलमेट थियो त्यसको चाहिँ यो 100को स्पिडमा कुदाउने हुँदाखेरि चाहिँ 100 होइन, यो यस्तो नै यो हेलमेटको यही उडी गयो, यो नै गयो,
यस्तो राम्रो भयो, के भएर
यो स्पिड बेसी भएर जस्तो लाग्यो। अब यसलाई चाहिँ मैले राखिदिएको छु यहाँनिर हो। अब हेरौँ कहाँ बनिन्छ यो।
घोडा सानो।
So this is the highway towards Prayagraj and Patna होइन। र हामीले चाहिँ यो डिसाइड गरेको थियौँ द्याट कि राति हामी बेसी नहिँड्ने। सो यहाँ एउटा होमस्टे भेट्यौँ, अन्त यसको नाम चाहिँ छ the Green Vatika Food Plaza भन्ने, जसमा चाहिँ अन्ली भेज रहेछ। त्यही बेटर हुन्छ हाम्रो लागि, किनभने अब हामी भगवान् भेट्न जाँदैछौँ। So obviously veg is most important है। यो हाम्रो सबिनको बाइक, हाम्रो प्रेम छेत्रीको bike, and this is सबको bike, this is Prem छेत्रीको bike, and this is one and only Jerry. र केटाहरू माथि बसिरहेछ, अलिकति देखाउँछु अब रुम चाहिँ कस्तो छ। सो यहाँ चाहिँ छ हाम्रो ब्रदर्सहरू चाहिँ यो चाहिँ मालिस, कुन चाहिँ मालिस हो यो? हाँ, यो हेड मालिस एकदम तपाईँहरूले चिन्नु जान्नु भएको हाम्रो जेरीले हेड मालिस र पप्पे प्रेम छेत्री, यस एन्ड रोशन दाजु एकदम चिल छ है, एन्ड सबिन is here है। अन्त अब अहिले चाहिँ एकछिन हामी रेस्ट गर्ने, अन्त त्यहाँबाट मामसाम खाएको त्यहाँबाट देखाउने। अब भोलि हामी जाँदैछ, कस्तो रह्यो डेस्टिनेसन अहिले हामी सेयर गर्छौँ, because अहिले पुरा थाकेको छ। कति किलोमिटर कुदेर आएको हामी अहिले? 550 किलोमिटर चाहिँ को कुद्छ हौ आजकल? हामी कुदेको। अन्त तपाईँहरूले सोच्नुहुन्छ होला हामीलाई मात्रै देख्नुहुन्छ होइन, पाँचजना पाँचजना देखिराख्नुहुन्छ हरेक भ्लगमा, तर हामीले भनेको थियो त है यो चाहिँ अरू पनि जोइन गर भनेर भनेको थियो नि होइन अरूलाई, तर नि भएन होइन। सो हामी चाहिँ अलवेज मन मिल्नेहरू हो। सो अहिले चाहिँ एकछिन रेस्ट गर्ने, अहिले देखाउने बादमा। र अब सबैजनाले यहाँ खाना पर्खिरहने सिन हो, थाल खाली। ओ आयो आयो यार, के आयो? This one is paneer.
घोडाले हाल्छ क्या
Paneer आयो दुईटा,
किन दुइटै पनिर हो, पनिर त दुनियाँले आयो।
पनिर आयो दुईटा, दुईटा पनिर आयो। आयो कुनै के के आयो? ए मिक्स भेज हो यो। आयो रोटी आयो, रोटी आयो।
भनिहाल्यो केटा हो। खाइदिउँ ल।
अब thank you भाइ, thank you. So यो चाहिँ हाम्रो आजको डाइट हो र अझ आउँदैछ यो पछि पनि। सो अब let's start किनकि we are very much hungry. Welcome you all on Explore with Lalit. This is the vlog 2 and अहिले चाहिँ हामी छौँ भगवानपुर बिहारमा र right now we are moving towards Kumbh Mela youth, जुन चाहिँ हाम्रो डेस्टिनेसन छ। र भैया जी कैसे लगा हम आके इधर?
बढ़िया बढ़िया छ, बढ़िया बढ़िया छ, बढ़िया छ।
ए बढ़िया लगा ना इधर पर आप लोगों को बहुत अच्छा है, ये ठीक लगा हमको। Thank you so much for everything. और जेडी अब कता लाग्ने?
म यता एकदम रेडी, अब चाहिँ प्रयागराजको लागि रेडी। अब यहाँ
प्रयागराज, आज प्रयागराज पुग्ने होइन?
एकदम के नपुग्नु। हिजो 500 किलोमिटर कुद्यो भने आज 400 किलोमिटर के छ कुद्नु, 4 घन्टा 5 घन्टा पुगिहाल्छ।
के छ बाबा साला? हिजो त बिमार भएर मैले भ्लग बनाउनु सकेको थिइनँ, तर आजदेखि त फाट्छ साला जेसुकै होस्। र सबिन is here.
जोसिलो हौ
Sabin के छ आजको भनाइ? 400 प्रयागराज पुग्ने होइन?
आरामले।
आरामसे पुग्ने हो। र म तपाईँहरूलाई देखाउन चाहन्छु मेरो हेलमेटको हालत चाहिँ यस्तो भइरहेछ, हेर्नुहोस्।
हाम्रो सवारी चाहिँ
म सोच्दै थिएँ कि द्याट के अब कभर गर्छु भनेर, तर यहाँ चाहिँ देखाउनुको लागि केही त्यस्तो बेसी छैन, हाइवे हो होइन। आज जब हामी छिर्छौँ धर्मस्थलहरू, नयाँ नयाँ कुराहरू, त्यहाँबाट चाहिँ तपाईँलाई देखाउने छौँ कि कस्तो कस्तो के के हुने रहेछ भनेर। सो जस्ट स्टे ट्युन है, किप लभिङ र एक्सप्लोर विथ ललित। यति नै। अब यहाँबाट जाँदैछ हामी, बाटो बाटोमा कस्तो कस्तो के के हुँदो रहेछ हामी देखाउँछौँ। सो तपाईँले पोज दिँदैछ यहाँ, यस सक्छ, कम्फर्टेबल छ होइन कुदाउनु? अब चाहिँ केटाहरू निस्किँदै गरेको। कतापट्टि जाँदैछ सबिन अहिले हामी?
मोहनिया पुग्नु आँट्यो।
मोहनिया। आज हाम्रो होल्ड हुन्छ बनारसमा। बनारस पुग्नु चाहिँ कति टाइम छ यहाँबाट?
यहाँबाट 150 किलोमिटर।
अझै 150? सो आजको होल्ड चाहिँ बनारसमा हुने र बाटोमा यहाँ हेर्नुहोस् न तपाईँहरू, सानो नजारा रहेछ यहाँनिर है। हामी चाहिँ बनारसतर्फ लाग्दै गरेको होइन, तर अब it was a very long journey. अन्त जेडी
ए म त एकदम अझै 1000 किलोमिटर कुदायो भने बाइक कुदाइहाल्छु।
कस्तो छ, कस्तो छ त? होइन होला यति साह्रो जोस।
हो, म थाकेकै छुइनँ।
आम्बो आगो भोक चाहिँ what,
म त कुदा कुदा भोक चाहिँ हेभी लाग्यो, हेभी भोक लाग्यो।
त्यही त केही छैन, त्यो त खानेकुरा यहाँ चिया मात्रै पाउँछ भन्ने देखेँ होइन।
अब जे भेट्छ त्यही खाइहाल्नुपर्छ। अब यहाँ अब कुदाउनु त कुदा कुदा गयो रातभर।
सो अरूको स्थिति चाहिँ अलिकति हाम्रो सब राइडरहरूको हालत चाहिँ खराब माने, तर पछाडि बस्नेको हालत चाहिँ अब रोशन दाजु र मलाई सोध्नु भइरहेछ कस्तो कस्तो भइरहेछ भनेर क्या। सो धन्न यहाँ एउटा पाएको छु, जेडी त अहिले स्टिल अझै यङ वाइल्ड एन्ड फ्री देख्दैछ होइन।
ए म त कुदा कुदा गएँ।
र पपेको हिजो सोलो ट्राभलर अब सोलो ट्राभलरलाई केही भन्नु छ पवे भन्दै अब के कस्तो लाग्यो एक्लै? अघि त बिचमा चाहिँ कहाँ हराइस् भन् त?
एक्लै एक्लै त मजा आउँछ कि, तर त्यसले अलिक बेसी तेल खाँदो रहेछ कि, त्यो मात्रै हो।
होइन, एक्लै चाहिँ कहाँ हराइस् अघि त?
एक्लै त अघि अब बारी बारी कुदाइदिएको नि,
हाइवेको बारी बारी
खेत खेत कुदाइदिएको अन्त जग्गा नपाएर है।
भोक चाहिँ लाग्यो भने चाहिँ केही पाउँदैन। अब बिस्किट चल्दैछ यहाँ,
ल
बिस्किट।
भाइ अगाडि छिर्छ जस्तो लाग्यो।
अहिले चाहिँ खाना नपाएर बिस्किटमा चाहिँ जेडीहरू जेडी जे म पनि खान्छु नि।
खाने केटा है, फिटा न खै। अनि खानेले खाएन न,
सो यस्तो हुँदैछ हाम्रो ट्रिप चाहिँ।
खै चिया भने छैन। मलाई बिस्कुट खै, बिस्कुट
यो चाहिँ यस्तो डेन्जर हाइवे रहेछ अब, जहाँ चाहिँ यता पनि ढाबा छैन उता पनि ढाबा छैन होइन। फाइनली एउटा भेटेर यतिले भने एनर्जीको लागि चाहिँ यो मस्ट निडेड भनेर। सो फाइनली अहिले चाहिँ आइपुगिसकेको छौँ हामी उत्तर प्रदेश। र उत्तर प्रदेशको देश चाहिँ यस्तो बवाल रहेछ। र तपाईँले टोल मात्रै हेर्न सक्नुहुन्छ यहाँ। यो टोल मात्रै कतिवटा काटेर आएछ नि हामीले अझै 12-15वटा जस्तो टोल काटेर आइपुगिसक्यो। अब चाहिँ हामीलाई बस्नको लागि जग्गा खोज्ने मान्छे चाहिँ यतै जस्तो छ, किनकि हिजोको पनि यतै हो जग्गा खोज्ने। अब चाहिँ यहाँ बस्ने, किनकि हाम्रो आज टु मच टायर्ड भइसक्यो होइन, टु मच तपाईँले राइड भइसक्यो। अब चाहिँ एउटा राम्रो होटेल हेरेर ठिकैको हाम्रो, अन्त त्यहाँबाट चाहिँ हामी डाइरेक्ट त्यहाँ जाने। सो अब पपे ठिकै छ होला नि सबै कुरा?
एकदम।
के भन्न चाहन्छस् आज 2 दिनको जर्नीमा त?
भन्नु त म केही चाहदिनँ अहिलेसम्म त, ठिकै छ, भरे गफ गरौँ न।
अहिलेसम्म चाहिँ ठिकै छ है, भरे गफ गरौँ। र यता रोशन दाजु फोटो खिचेर
फोटो हेर्दै
फोटो हेरेर फेसबुकमा अपलोड गर्नुमा एकदम बिजी होइन। सो टोल मात्रै यत्रो हुँदो रहेछ यहाँको चाहिँ, गाडीहरू हेर्नु सक्नुहुन्छ, गाडीहरू के कुरा गर्नु हो, त्यो टोल मात्रै हेर्नुहोस् न, त्यहाँ परदेखि चाहिँ यहाँसम्म छ। सो केही छैन, अब होटेलमा पुगेर तपाईँलाई फेरि ब्याक टु it हुनेछु होइन। So just stay. So finally आज चाहिँ हाम्रो फेरि यहाँ नियर बनारस यहाँनिर स्टे थियो है। बाई लक्कीली यता चाहिँ हाम्रो आइटिबिपीको गाडीहरू पनि यहाँनिर रहेछ। सो डबल सेफ्टी होइन, हाम्रो बाइक चाहिँ त्यहाँ छ। सो अब तपाईँलाई आजको रुम देखाउँछु ल। सो केटाहरू अलिक भित्रपट्टि होला। एक्चुली आज चाहिँ दुईवटा रुम लिएको छ हामीले। एउटा रुम चाहिँ तपाईँलाई म देखाउँछु 105, यो चाहिँ हो, ओइ यो चाहिँ हो जेरी भाइ र मेरो हो, चडक्कै छ, एसी सिसी पनि रहेछ। टोइलेट कस्तो छ? यस ठिकै छ, गिजर सिजर पनि रहेछ। म त अब तातो पानीले हल्का टाउको मात्रै धुन्छु हो। सो अर्को चाहिँ हाम्रो केटाहरू चाहिँ यतापट्टि छ। सो यहाँ चाहिँ जेडीहरू है, अब अलिक गफसफ गर्ने हो। सो हिजोको भन्दा त आज दामी छ नि रुम होइन त?
एकदम दामी,
अब हरेक सबै कुरा दामी हुँदैछ है। खानाहरू कस्तो लाग्यो?
एकदम दामी, एकदम ओके।
ओके है। सबिनलाई हामी
म के भन्नु अब थाकिहाल्छ चाहिँ खाना।
होइन, सो अब हामीले चाहिँ सोच्थ्यौँ नि अब खानाहरू कस्तो हुन्छ, जग्गाहरू राम्रो पाउँछ पाउँदैन, केही नसोची हिँडेको, तर टक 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 भगवान्को कृपाले भयो है। सो सबिन is there. Roshan दाजु त ओभर थाकिरहेको छ बिचरा।
भाइ म ओके छु, ओके छु म एकदम।
ओके हुनुहुन्छ? ओके। सो फाइनली अब हामी चाहिँ नियर बनारसमै छ। अब भोलि चाहिँ अब हामी प्रयागराज जसरी पनि छिर्ने हो। र आजको यो डे टूको भ्लग चाहिँ अब यतिकै यतिकै एन्ड गर्न चाहन्छु। टोइलेट पनि कोही छ भने देखाउने यति नै भनेर आजको यो डे टूको भ्लग यहीँ समाप्त गर्न चाहन्छु है। र अब भोलि चाहिँ अब खास भ्लग हुन्छ, किनकि तपाईँलाई देखाउनुको लागि केही थिएन, बाटोमा अलिक बिमारी प्लस हाइवे मात्रै कुदेको कुद्दै कुदेको कुदै, अब बाम चाहिँ तारा रम्पम हुने गरी कुदेछ हामी चाहिँ होइन। अब भोलिदेखि चाहिँ खास मेरो भ्लगिङ सुरु हुन्छ र तपाईँहरूले सपोर्ट देखाइदिनुहोस् एक्सप्लोर विथ ललितलाई। So this much for today, keep enjoying and keep subscribe, do subscribe Explore with Lalit. So see you.